दसैँमा अरूले मासु र भात कति खायो है, कति भिडियोहरू देख्थ्यो, हामीलाई पनि कति खानु मन लाग्थ्यो।
आमै त
हामी भोकै बसेको, हामी सबै घरबेटीहरू सबै घर गएको थियो है, वल्लो कोठा पल्लो कोठाको आन्टीहरू सबै घर गएको थियो।
चिनेको कोही पनि थिएन हामीले। अँ,
कसलाई माग्ने काठमाडौँमा, कसले मागेर कसले दिन्छ?
त्यही त।
भोकै बस्यौँ नि। अब छ्यामा पनि जानुभयो, अनि त्यतिखेर अनि हाम्रो पैसा पनि थिएन, जम्मा पैसा 200 रुपियाँ थियो।
उम्,
200 रुपियाँले खानेकुराहरू खायौँ। अनि त्यसपछि पानी ल्यायो, 40 रुपियाँको जारमा पानी ल्यायो।
उम्।
पानी ल्याएपछि त अनि पैसै सिद्धियो। पैसा सिद्धिएपछि त पानी खाएर भोक भोकै कति दिन बस्यो।
मलाई ससुराली जाने बाटो राखिदे, म कति दिन भागेर हिँड्नु, न त हाम्रो जागिर पाएको छ अब त्यो ब्याज तिर्नलाई, न त केही छ, छिटो गरेर पैसा उठा, छिटो माग, अब धेरै ब्याज बढिसक्यो, पछि बा त्यो दाइले ब्याज नदिने हो कि भनेर त्यस्तो समेत कुरा गरिराख्नु भएको छ कि।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, हिजो मात्रै हामीले बुद्ध लामा जसले आफ्नै मामाको छोरीलाई र छोरीको मामाको छोरी बहिनीको साथीलाई दुईजना चेलीहरूलाई चाहिँ ठगेको घटना तपाईँहरू माझमा हामीले सम्प्रेषण गरेका थियौँ। उहाँको आफ्नै मामाको छोरीले आफ्नै फुपूको छोरा यानि कि आफ्नै दाईले माइती भनेर विश्वास गर्दाखेरि हामीलाई चाहिँ यसरी ठग्यो, विदेश लगिदिन्छु भनेर चाहिँ उहाँहरू रुँदै हाम्रो मिडियामा आउनुभएको थियो। हेर्नुहोस् यो अगाडिको छोटो क्लिप।
एकदम बगैँचा जस्तो थियो मेरो जिन्दगी होइन, तपाईँले उजाड बनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ कहिले पनि रुनु नपरोस् हामी जस्तो गरेर। के भन्ने अब, आफ्नो दाइ हो, अब कति विश्वास गरेको थियो होइन। मेरो बुढाले पैसा नहाल नहाल, भिजा प्रिन्ट नभएसम्म पैसा नहाल नहाल भन्दा नि ए हुँदैन, त्यस्तो हुँदैन, मेरो आफ्नो दाइ हो भनेर अब विश्वास गरेर हाल्यो। अहिले हामी घर नघाटको भएको छौँ। मैले दिनमा 100 पल्ट फोन गरेको क्या, दिदी कस्तो भयो होला। अझ मलाई धम्की दिएको, मिडियाको धम्की दिएको, मलाई मिडियाले दिने हो पैसा, मैले दिने हो, मैले काम गर्ने हो भनेर
उसले खाएपछि कसले दिन्छ त? दिने त उसले त हो त।
हामीलाई धम्काएको।
अनि उहाँको दाई जो बुद्ध लामा हुनुहुन्छ उहाँ चाहिँ सम्पर्कमा आउनु भएको छ र उहाँ आएर के के भन्नुभयो दुईजना चेलीहरूलाई, यो विषयमा विस्तृत रूपमा विवरण लिनको लागि अहिले म फेरि दुईजना आफ्नै माइतीबाट ठगिएको दुईजना चेलीहरूसँग जोडिँदैछु। स्वागत छ तपाईँहरू दुवैजनालाई। ओके, हिजो भिडियो लगाइसकिसकेपछि तपाईँको दाई कति समय पछाडि सम्पर्कमा आउनुभयो?
कति भिडियो चाहिँ बिहान 7 बजे लगाइएको थियो, 8 बजेतिर सम्पर्कमा आउनु भएर
भनेपछि एक घन्टा नबित्दै आइसक्यो सम्पर्कमा। अनि आएर के भन्नुभयो त उहाँले?
अन्तर्राष्ट्रिय बेइज्जत भयो रे, अनि उहाँको के अरे छोरछोरीको मानसिक असर पर्छ रे, त्यस्तो ह्यान त्यान भिडियो डिलिट गर भनेर ह्यान त्यान हामीलाई भन्नुभएको थियो।
ए
भोइस पठाउनु भएको छ, यहीँ छ भोइसहरू।
अनि तपाईँले के भन्नुभयो त?
मैले तपाईँको अन्तर्राष्ट्रिय बेइज्जत भएको अनि हाम्रो पीडाहरू चाहिँ तपाईँले देख्नु भएन, हामी रोई कराई पानी खाएर भोक भोकै बसेको चाहिँ देख्नु भएन, तपाईँले आफ्नो बहिनीको चाहिँ पीडा देख्नु भएन, आफूले खनेको खाल्टोमा आफै पर्नु भएको हो, तपाईँ हामीले पारेको होइन, आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु भएको हो, हामीले हानेको होइन तपाईँलाई भनेर भने।
त्योभन्दा के भन्नुभयो उहाँले?
त्योभन्दा के भन्नुभयो भने म आफैले गर्दा पनि हो भनेर त्यस्तै भोइसहरू पठाउनु भएको थियो।
जसो उहाँले तिर्छु यस्तो उस्तो केही भन्नु भएन?
अनि मैले हाम्रो पैसा एक हप्ताभित्रमा के अरे तिर्नुपर्छ भन्दाखेरि उहाँले तिर्नु चाहिँ तिर्छु सँगै ब्याज गरेर, तर 2-3 महिना लाग्छ भनेको थियो। हामी 2-3 महिना कुर्नु सक्दिनँ भनेर मैले भनेँ।
त्यो भोइस मेसेजहरू छ हजुर, सुनाउनुहोस् त हामीलाई सुरुदेखिको उहाँले गर्नुभएको मेसेजहरू।
छ।
के गरेको? कहाँ युट्युबमा गएर अनि बेइज्जत गरेर तिमीहरूको काम हुन्छ, पैसा ऊ हुन्छ त है। त्यसो नगर न हौ बहिनीहरू, तिमीहरूको काम लगभग यहाँ त्यो उता कस्तो म आफैले पनि गर्दाखेरि पनि हो मान्छे यो होइन। त्यो जाँठले अहिलेसम्म बजेट नदिएर तिमीहरूको कामै गर्न रेडी टु प्रिन्ट छ अब, तर यसो नगर्दा हुन्थ्यो हौ बहिनीहरू। तिमीहरूको लु काम भएन भने बजेट फिर्ता त मैले दिने हो नि, के गरेको बहिनी हो? हिजो अस्ति त अब दसैँको बेला कहाँ के कहाँ के साथीभाइ यताउति भेट्दा भेट्दै उ भयो होइन। सबै एभ्रिथिङ is the well हुन्छ बहिनी होइन, सबै राम्रो हुन्छ। प्लिज यस्तो चाहिँ ठ्याक्कै यो के हो के हो म त अब सोच्नै सकिनँ। सक्छौ भने यो च्यानलवालालाई भनेर यो प्लिज रिमुभ डिलिट गर्न लगाउ त बहिनी। अब अहिलेसम्म धेरैजनाले हेरिसक्यो, मान्छेले सेभ पनि गरे हुन्छ, दिमाग खराब हो त हौ।
मैले भनेको पनि सुनाउनुपर्छ।
सुनाउनु न।
के गरेको कसो गरेको भनेर नसोध्नु क्या, तपाईँ आफैलाई थाहा छ के हो कसो हो भनेर। कति कुर्यो, कति सङ्घर्ष सहेर बस्यो, अहिले हामी अलपत्र परेर बसेको छ होइन। बेइज्जत भयो भन्दा पनि तपाईँ हाम्रो ठाउँमा बसेर हेर्नु होइन, अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ। अब हाम्रो केही पनि गर्नु पर्दैन, हेर्नु हाम्रो लागि केही गर्नु पर्दैन तपाईँले। हाम्रो पैसा कुन गतेदेखि हामीले हालिदिएको होइन तपाईँलाई, तपाईँको दाइको खातामा कुन गतेदेखि हालेको त्यो गतेदेखिको ब्याज दिनुहोस्, हाम्रो पैसा रिटर्न गरिदिनुहोस्, बस यति भए पुग्छ। हामीलाई च्यानलवालाले अगाडि नै भनेको हो यो भिडियो डिलिट हुँदैन भनेर, र हामी भिडियो डिलिट गर्न पनि चाहँदैनौँ। त्यो कुरातिर नलागौँ। तपाईँ होइन यदि सहमतिमै आउनुहुन्छ, हामीलाई राम्रो नै गर्नुहुन्छ भने बरु हामी रि भिडियो बनाएर अब सहमतिमा आयो, अब कसैले नराम्रो नभनिदिनु उहाँ भनेर हामी रि भिडियो बनाउन सक्छ, तर भिडियो डिलिट हुन सक्दैन। तपाईँले कति कति सजिलोले बेइज्जत नगर भन्नुभयो होइन, आफ्नो बहिनी कुन हालतमा छ भनेर चाहिँ तपाईँले बुझ्न चाहेन होइन। हेर्नुहोस् भिडियोमा के के भनेको छ, के के गरेको छ भनेर हेर्नुहोस्, भिडियोमा हेर्नुहोस्। तपाईँलाई त के, तपाईँको आँखाबाट त आँसु झर्नुपर्ने हो भिडियो देखेर होइन। तपाईँलाई त के ढुङ्गाको मन भएको मान्छेलाई के आँखाबाट आँसु झर्छ?
मैले हेर्नै सकिनँ, त्यो क्याप्सन देखिसकेपछि मैले हेरिनँ, कटाएर कटाएर हेरेको होइन। अलिअलि के हेर्नु त त्यो, के हेर्नु त, त्यही भएकै कुराहरू त गरे होला, के हेर्नु अब त्यो शीर्षकले बुझिहाल्यो नि त बहिनी।
अब चुपचाप हाम्रो पैसा रिटर्न गर्नुहोस्, अरू केही पनि भन्दिनँ। जति जति पर्सेन्टले हामीले ब्याज दिएको छ त्यति पर्सेन्टले पैसा गर्नुहोस्, रिटर्न गर्नुहोस्। त्योभन्दा राम्रो उपाय, त्योभन्दा राम्रो अरू केही पनि हुँदैन। हामीले अदालतको ढोका ढकढकाउनु नपरोस्, त्यही हो कुरा। अब म दाई भनेर चान्स दिँदिनँ, मैले भिडियोमा पनि भने मैले चान्स दिनु दिइसक्यो। अब मैले अनुहार हेरिसक्यो, मैले चान्स दिनु दिइसक्यो। अब म अनुहार पनि हेर्दिनँ, अब म चान्स पनि दिन चाहदिनँ, 1% पनि चान्स दिँदिनँ क्या। अब चाहे मलाई धम्क्याएको सोच्नुहोस्, चाहे धम्की दिएको सोच्नुहोस्, चाहे जेसुकै दिएको सोच्नुहोस्, I don't care. यो म र सिर्जनाले नै फाइनल डिसिजन गरेरै मिडियामा गएको हो। हेर्नुहोस् न, हेर्नुहोस्, हेर्नुहोस्, क्याप्सन मात्र किन हेर्नुहुन्छ? हेर्नुहोस्, पुरै भिडियो हेर्नुहोस् न। हामीले गल्ती भनेको छ कि तपाईँलाई होइन, तपाईँको बारेमा न हामीले गलत भनेको छ कि? हेर्नुहोस्, मैले भनेको थियो नि तपाईँलाई, पहिल्यै भनेको थियो, म नराम्रोमा एकदम नराम्रो छु, म राम्रोमा एकदम राम्रो छु, मेरो ज्यानको मासु काटेर दिन पनि सक्छु। नराम्रोमा म यति धेरै नराम्रो छु कि त्यो मान्छेले टेकेको पैतालोको धुलो पनि म हेर्नु सक्दिनँ, म हेर्नु चाहदिनँ, म त्यतिसम्म नराम्रो छु भनेर मैले तपाईँलाई पहिल्यै भनेको हो। मैले बारम्बार भनेको मैले तपाईँलाई यो कुरा इभन तपाईँलाई पनि थाहा होला, रिमेम्बर होला तपाईँको माइन्डमा पनि, मैले तपाईँलाई भनेको थिएँ बारम्बार यो कुराहरू। सिर्जनासँग पनि बोल्नुहोस्, सिर्जनाले पनि के के भन्छ होइन। पहिल्यै हाम्रो कल एसएमएस होइन तपाईँले नलाग्ने बनाइदिनु भयो क्या। तिन दिनसम्म हाम्रो कल एसएमएस नलाग्ने बनाइदिनु भयो।
तपाईँलाई होइन 100 पल्ट फोन गरेको छु दाइ, कसम। यहाँ गन्नी गन्नी मेरो मोबाइलमा गर्नु होइन, 100 पल्ट फोन गरेको छु। त्यतिखेर तपाईँले कल उठाइदिनु भएको भए हामीले यो कदम चाल्नु पर्थेन। बुझ्नुभयो नि तपाईँले? तपाईँकै कारणले हो यो सबै कदम चाल्नु पनि। हामी मिडियामा रुँदै आउनु परेको तपाईँकै कारणले, अरूको कारणले होइन। तपाईँलाई कति धेरै विश्वास गरेको थियो क्या, आफ्नो बुढाले होइन नहाल्दै नहाल्दै पैसा भन्दा भन्दा ए मेरो दाई हो त्यस्तो गर्दैन भनेर बुढाको भन्दा बेसी विश्वास आफ्नो दाईको गरेको थियो क्या। तपाईँले गद्दार गर्नुभयो एउटा चेलीमाथि होइन। को कुरो हामीसँग बोल्नु भएको भए होइन, यस्तै गरेर भोइसहरू हामीले त्यत्रो भोइस पठाउँदा यस्तै गरी भोइस पठाइदिनु भएको भए, भोइसको रिप्लाई दिनुभएको भए, कल उठाउनु भएको भए, तपाईँको दाईलाई फोन गर्दा पनि तपाईँको दाईले कल उठाउनु भएको भए, मोबाइल अफ नगरिदिएको भए हामी मिडियामा जानु पर्थेन। हाम्रो गल्ती होइन यो, हामीलाई गल्ती साबित नगर्नु, तपाईँ आफै हो गल्ती। आफूले खनेको खाल्टोमा तपाईँ आफै पर्नु भएको हो, हामीले तपाईँलाई पारेको होइन। हामीले त कति जोगाउन खोजेको थियो तपाईँलाई खाल्टोमा नपर्नलाई, तर तपाईँ आफैले होइन खाल्टो आफैले खन्नुभयो, आफै पस्नुभयो क्या। पञ्चरले आफ्नो खुट्टामा आफैले हान्नु भएको हो, हामीले होइन।
उहाँले चाहिँ के भन्नुभएको थियो गल्ती
हामीसँग गुनासो केही पनि नगर्नु। अब लास्ट डिसिजन भनेको हाम्रो पैसा रिटर्न ल्याउनु। जति जति हामीले ब्याजमा कति पर्सेन्टले हामीले ब्याज लिएको छ नि, त्यति पर्सेन्टले हामीलाई ब्याज दिनुहोस्, हाम्रो साउन्ड रिटर्न गरिदिनुहोस्, बस। योभन्दा हामी केही चाहँदैनौँ।
हेर बहिनी, अब तिमीहरू नआउनै चाहन्छौ, क्यान्सलै गरौँ भने ठिकै छ, कोही बात नै। तिमीले दिएको दिनदेखि को तिमीहरूले कतिमा काटेको छ त्यो ब्याज स्याज सबै उ गरौँला है, टेन्सन छैन। तर यहाँ त पैसा त भनौँ न आधी सरो त दिइसकेको छ नि त, आधी सरो मात्र त यता अड्क्यो भने त्यो पनि साथीले गर्दाखेरि अब त्यसले क्यान्सल गर्दाखेरि मलाई कहिले दिन्छ? किनकि मसँग इनफ पैसा छैन, न त तुरन्तै रिटर्न गरिदिइहाल्थेँ नि। मलाई नि के दुनियाँ यो बेइज्जती हुनु थियो र छैन नि त। पहिले पनि यहाँ उठाउनु पर्छ, ओके। तर म ब्याज बेहोर्छु। तर यो सबै गरेर तिमीहरूको पैसा मैले ब्याजैसहित बेहोरिदिइसकेपछि पनि अब यो जुन भिडियो त अब वर्षौँ वर्षसम्म पनि बस्ने भयो नि त यो त। अब यो अनि यो अपमान, यो बेइज्जती त दाग त बसि नै रहने भयो नि त। र टेन्सन नलिऊ होइन, जहिलेसम्म मैले पैसा तिमीहरूको रिटर्न गर्दैन, म ब्याज सबै ब्याज म आफै गर्छु, ओके।
हो, दाग त बस्छ नि त, हामीलाई पनि दाग बस्यो नि त। हामीलाई पनि होइन जिन्दगीमा मलाई पनि होइन आफ्नो फुपूको छोराले यस्तो गर्यो, यस्तो रुवाएको थियो, घर न त घाटको बनाएको थियो भनेर मलाई पनि दाग बस्यो नि त। हो, त्यही दाग बसेरै म पनि मिडियामा गएको हो रुँदै। मिडियामा आउनलाई कुनै कसैलाई चाहेको थिएन, मैले पनि चाहेको थिएन क्या आफ्नो अनुहार रिभिल गराउँछु, मेरो फुपूको छोरा मेरो दाईलाई होइन मिडियामा ल्याउँछु भनेर मैले यो दिन आउँछ भनेर मैले पनि सोचेको थिएँ नि त, विश्वास गरेको थिएँ नि तपाईँलाई। आधी पैसा तपाईँले कसलाई दिनुभयो, को मान्छेलाई दिनुभयो, त्यो मान्छेको नम्बर ल्याउनु होइन, त्यो मान्छेको फेसबुक आइडीहरू ल्याउनु हामी सोध्छौँ। तपाईँले कसलाई पैसा दिनुभयो? तपाईँले होइन त्यो तपाईँको साथीलाई पैसै दिएको छैन अरे, पैसा दिएको भए त उहिले हाम्रो भइसक्थ्यो, कुन चाहिँ मान्छेलाई दिनुभयो? आफ्नो आँखाबाट आँसु झर्दाखेरि कस्तो हुँदो रहेछ थाहा हुनुभयो? हाम्रो आँखाबाट कति धेरै आँसु झर्दाखेरि कस्तो भयो होला हामीलाई, हाम्रो ठाउँमा बसेर हेर्नु। अहिले तपाईँलाई होइन यस्तो हुँदाखेरि आँखाबाट आँसु झऱ्यो, हामीलाई त रगतको आँसु रुवाउनु भएको छ तपाईँले, रगतको आँसु। यो होइन एउटा चेली बेटीलाई रुवाएको कहिले पनि भरो हुँदैन।
तपाईँले कहिलेसम्म रिटर्न गरिदिनुहुन्छ हाम्रो पैसा? हामीलाई डेट दिनु, हामी कुर्नु सक्दैनौँ, हामी कुर्नु सक्दै सक्दैनौँ। हामीलाई त 2-3 दिनभित्रमा हाम्रो पैसा रिटर्न चाहिन्छ।
तुरुन्तै 2-3 दिनमै त हुँदैन बहिनी है, सिरियसली भन्नुपर्छ। फेरि बेकारमा बोलेर मात्र हुँदैन, काम पनि गर्न सक्नु पर्यो होइन। किनकि मैले पनि कहाँ कहाँ दिएको छु त्यहाँबाट उठ्नु पर्यो होइन, कतिपय खर्च पनि भएको छ होइन। सबै एभ्रिथिङ गर्दाखेरि अहिले म यस्तो क्रिटिकल कन्डिसनमा छु कि मसँग खासै बजेट पनि छैन होइन, नत्र यो उनै नआउँथ्यो भनौँ न, यो कन्डिसनै नआउँथ्यो। सो मलाई अलिकति टाइम त लाग्छ, तर 2-3 दिनमा चाहिँ हुँदैन है बहिनी।
तपाईँले हाम्रो कल उठाएको भए होइन यस्तो हुनै थिएन क्या, हुनै थिएन। तपाईँलाई हामीले कल गर्दाखेरि होइन तपाईँलाई झ्याउ लाग्यो, इरिटेट भयो होइन, तपाईँलाई के अरे डिस्टर्ब भयो हामीले कल गर्दाखेरि होइन। त्यही भएर यो सब तपाईँको कारणले भएको हो क्या। तपाईँले हाम्रो कल गर्दाखेरि एकपल्ट पनि उठाएको भए हामीले यसरी मिडियामा जानु पर्दैन। याद गर्नुहोस् त्यो दिनहरू र तपाईँले भनेको कुराहरू। तपाईँले होइन के अरे दसैँ अब म म्यानेज गर्छु, म यताउताबाट पैसा पठाइदिन्छु भन्नुभयो, न हामीलाई पैसा पठाइदिनु भयो। थाहा छ हामी के अरे चामल नभइकन हामी कति दिन भोकै बस्यौँ थाहा छ तपाईँलाई? तपाईँ त भोकै बस्नु परेन होला। तपाईँलाई कति ज्वाइँले फोन गरे थाहा छ? तपाईँले ज्वाइँको फोन उठाउनु भयो? तपाईँलाई कति टाइम लाग्छ, कति टाइम लाग्छ भन्नु, एक्ज्याक्ट टाइम भन्नु, तपाईँलाई कति टाइम लाग्छ? हामीले दुनियाँलाई बाँड्नु भनेर पैसा दिएको होइन नि त, तपाईँको साथीलाई सापट्टि दिनु भनेर हामीले पैसा दिएको होइन नि त, हाम्रो काम गर्दे भनेर पैसा दिएको। अहिले तपाईँले के अरे ए टाइम लाग्छ भनेर हुन्छ? हामी कुर्दैनौँ, हामीले जति कुर्यो कुरिसक्यो, अब हामी कुर्दैनौँ, हामीलाई जसरी भए पनि पैसा रिटर्न चाहिन्छ।
मलाई टाइम लाग्छ बहिनी, किनकि सबैतिरबाट जहाँ जहाँ दिएको छ त्यहाँबाट नि उठ्नु पऱ्यो नि त। सो मलाई टाइम लाग्छ, 1 महिना प्लसै टाइम लाग्छ। अब यहाँ अन्तर्राष्ट्रिय बेइज्जत भएन बहिनी, सबैले यहाँ मलाई लिङ्क पठाएर के हो के हो भनेर यहाँ गरिरहेछ। अब यो बेइज्जतीको चाहिँ मूल्य चाहिँ कसले चुकाउने त? अब यो त दिमाग खराब भएन। बिचरा मेरो छोरीले अहिले हेर्ला रे कहीँ कतैबाट लिङ्क भेटेर अथवा युट्युबमा स्क्रोल गर्दै गर्दा के भन्छ, यो बडा नमिठो भयो बहिनी।
त्यत्रो कुर्नु सक्दैन हामी, त्यत्रो एक महिना कुर्नु सक्दैनौँ। तपाईँलाई हामीले दिइसक्यौँ, जति दिनु टाइम दिइसक्यो, हामी त्यत्रो कुर्नु सक्दैनौँ।
अब जे नहुनु जे उ गर्नु के अरे गर्यौ तिमीहरूले होइन, अरूले हेऱ्यो यताउति मलाई भनौँ न प्रश्न प्रतिप्रश्न गाली घिन आउँछ, त्यो आफ्नो ठाउँमा छ। तर छोराछोरीले पनि यो भिडियो हेरिदियो र उ गर्यो भने अब त्यो बाल मस्तिष्कमा कस्तो असर पार्छ होला। त्यस्तो त नगर्नुपर्छ। यसो गरेर बडा बडा चित्त दुख्यो बहिनी, बडा नमिठो लाग्यो।
अन्तर्राष्ट्रिय बेइज्जत भयो। योभन्दा अगाडि तपाईँले किन सोच्नु भएन? हामीले तपाईँलाई बारम्बार हामी मिडियामा जान्छौँ भनिरहेको थियो त। यदि हामीले तपाईँले कल के एसएमएस रिप्लाई गरेन भने हामी मिडियामा जान्छौँ भनेर तपाईँलाई सिधै भनिरहेको थियौँ त। तपाईँको होइन बेइज्जतको मूल्य तपाईँलाई चुकाउनु पर्यो हामीले। अनि हाम्रो चाहिँ एउटा विश्वासघातको मूल्य चाहिँ कसले चुकाउँछ त भन्नु त? हामी यहाँ अलपत्र भएर बसेको मूल्य चाहिँ कसले चुकाउँछ भन्नु त? हाम्रो पैसा फसेको मूल्य चाहिँ कसले चुकाउँछ भन्नु त? हामीले यति धेरै मानसिक टर्चर खेपेको, यति धेरै हामीले होइन यति धेरै भोक भोक तडपेको हाम्रो होइन त्यो पीडाहरू चाहिँ, अनि अर्काको रुममा बसेको पीडाहरू चाहिँ, अनि त्यसपछि के अरे फ्यामिलीले दिएको टर्चरहरू चाहिँ कसले भोग्छ? त्यसको मूल्य चाहिँ कसले चुकाउँछ भन्नु न?
तपाईँको बेइज्जतको मूल्य हामीले चुकाउनु पर्यो।
के भनेको हो बहिनी, त्यस्तो के भनेको? मैले चाहिँ त्यो डिप्लोमेटिक तरिकाले घुमाएर घुमाउरो भाषामा त्यो भनेको के अरे, कहाँको गुन्डा सुन्डा के सोचेको तिमीले भने त्यस्तो। ल मैले चाहिँ के हो भने, ल तिमीहरू नआउनु भएपछि तिमीहरूले मैले भनेको अकाउन्टमा पैसा हालेको छ, मैले त वापस त गर्नै पर्छ। तिमीहरूको ब्याजसहित वापस गरिसकेपछि र तिमीहरूले पहिला भोगेको दुःख पीडा टेन्सन यताउति छोडिदेऊ, तिमीहरूको रकम त वापस आयो नि। तर जुन यो भिडियो छ नि, त्यो भिडियोले त मलाई बारम्बार बारम्बार के टर्चर दिने भयो नि त, बुझ्यौ नि। त्यो तपाईँको त्यो युट्युबमा छ, त्यसले त मलाई मानसिक यातना जहिल्यै दिने भयो नि त भन्ने कुरा हो कि, बुझ्यौ कि नै? त्यो त डिलिट नहुने भयो नि त, होइन? त्यसले चाहिँ जस्तै अहिले मलाई साथीहरूले ए के हो के हो भनेर लिङ्क पठाइरहेको छ, चिने जति साथीहरूले जसले देख्यो के हो जसले हेऱ्यो होइन, यो ऊहरू आउँदै गर्दाखेरि पनि म आधी सरो मरिसकेको जस्तो कि अर्ध ऊ जस्तो भइसक्यो। मलाई लास्टै तनाव, यतिको तनाव भनौँ न, यो हाई लेभलको तनाव कहिले भएको थिएन। तर त्यो नसोच कि यो के गर्ने कि म थोरै आफ्नो बहिनीहरूसँग खेलेको बदला यताउति, गल्ती मेरै छ त के को ऊ त्यस्तो ए गुन्डा सुन्डा भनेर। तर म चाहिँ तनाव चाहिँ एकदमै हाई हाई तनाव भयो।
यहाँ चाहिँ अनि नो वर्ड भनेर लेखेको छ।
फोन नलाग्ने होइन, त्यस्तो हो केही पनि होइन बहिनी, मेरो दिमागै नचल्ने भइसक्यो, दिमागै नचल्ने, ह्याङ भयो। साथीभाइ इष्टमित्र सबैले चिने जानेकोले त्यो लिङ्क पठाउँदै, कोहीले स्क्रिनसट पठाउँदै यो के हो भनेर ऊ गर्दै या ओहो, मेरो दिमागले चाहिँ यतिको प्रेसर थेग्न सक्ला जस्तो लागेन। त्यही भएर म के गर्ने कसो गर्ने, म यहाँ तनावै तनावले म फोन पनि।
ओके, लास्ट मेसेज चाहिँ यो, त्यो पछाडि कुरा भएन?
अह भएन। मैले कति यहाँ वाट्सएपमा पनि यहाँ अनलाइन नदेखाएर मैले वाट्सएपमा कल गरेको, वाट्सएपमा चाहिँ रिङटोन गइरहेको छ तर कलै रिसिभ
उठाउनुहुन्न, उठाउनुहुन्न। उहाँले त इन्टरनेसनल बेइज्जत भयो, एकदम तनाव भयो, हाई लेभलको तनाव भयो भन्नुभएको छ नि त, बेइज्जत भयो भन्नुभएको छ नि त।
बेजेत। हाम्रो त्यस्तो हामी पानी खाएर बसेको, भोक भोकै बसेको, हाम्रो पीडा अनि हाम्रो पनि अनि के अरे अब फ्यामिलीहरूले हेर्ला रे, बाउ आमा दाजुभाइको इज्जत छ नि, हाम्रो पनि के अरे समाजमा इज्जत छ, बाउ आमा दाजुभाइको छ, उता सासू ससुराको होइन बुढाहरूको सबैको इज्जत छ। अनि उहाँहरूले हेर्दा चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत हुँदैन, उहाँको मात्र अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ। अनि छोरछोरीको याद आयो क्या उहाँलाई, मानसिक टर्चर हुन्छ मेरो छोरछोरीको बाल मस्तिष्कमा अरे। अनि हाम्रो चाहिँ हुँदैन, हाम्रो चाहिँ बाउ आमाले हेर्दाखेरि, दाजुभाइ दिदीबहिनीले हेर्दाखेरि, सासू ससुराले हेर्दाखेरि हाम्रो चाहिँ हुँदैन, हाम्रो चाहिँ मानसिक टर्चर हुँदैन। के अरे बालबालिकालाई मात्र मानसिक टर्चर हुन्छ भन्ने त हुँदैन नि त। इभन यङ मान्छेलाई पनि मानसिक टर्चर हुन्छ, अब के अरे अब बुढापाकालाई पनि मानसिक टर्चर हुन्छ। मेरो बाबा के अरे 70 वर्षको मान्छेलाई मानसिक टर्चर हुँदैन, मेरो मम्मी 50 वर्षको मान्छेलाई मानसिक टर्चर हुँदैन। ससुरा बिरामी भएर अहिले एडमिट गरिरहेछ, उहाँले यो भिडियो हेर्नुभयो भने उहाँले बिरामी भएको मान्छेलाई मानसिक टर्चर हुँदैन? किन याद आएन त? पहिला किन याद आएन त? मेरो छोरछोरी छ, मेरो अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ, मिडियामा जान्छु हामीले भनेकै थिँदै थियो क्यारे, त्यो बेला चाहिँ किन याद आएन त उहाँलाई? अहिले चाहिँ याद आयो। यदि यो मिडियामा हामी भिडियो नआएर भिडियो बनाएर नहालेको भए उहाँ के अरे सम्पर्कमा पनि आउनुहुन्थेन क्या त्यतिसम्म। अहिले पनि कस्तो कुरा गर्नुभएको छ क्या उहाँले, कस्तो के अरे एउटा मातेर बोलेको जस्तो भोइस आएको छ, लास्टको भोइस चाहिँ फ्रेस भोइस आएको छ क्या, यहाँ भोइसमा पनि सुन्न सक्नुहुन्छ कति आमाम केही भएकै छैन जस्तो गरेर।
कति इजिली लिइराख्नु भएको छ सबै कुरा।
ए उहाँलाई त बेजेत त के हो, उहाँ इज्जतै नभएको मान्छेको कसरी बेइज्जत हुन्छ? हाम्रो पो इज्जत छ, हाम्रो पो इज्जत छ, हामी पो अब फ्यामिलीमा बसेको मान्छे, उहाँको त बुढी पनि छैन केही छैन, डिभोर्स भएको मान्छे, अब त्यत्तिकै बेइज्जत भएको मान्छे, के अरे एकल बसेको मान्छेको के बेइज्जत हुन्छ उहाँको?
कति सजिलोले भने।
उहाँले दिमागले काम गरेन भनेर उहाँले लास्ट मेसेज छोड्नुभयो, त्यहाँदेखि उहाँ सम्पर्कविहीन हुनुभयो।
सम्पर्कमा मैले कलमा पनि नम्बरमा पनि कल गरेको, आउनु भएन।
के भन्न चाहनुहुन्छ त उहाँलाई?
उहाँलाई के भन्न चाहन्छु भने अब त पानी मुनि जाओस् चाहे जहाँसुकै जाओस्, छोड्नेवालामा छैन। दिमागले काम गरेन भनेर के अरे त्यो टार्ने बाहना बनाउनु पर्दैन, चाहे दिमागले काम गरोस् चाहे नगरोस्। जसरी पैसा लिँदाखेरि तपाईँको दिमागले काम गरेको थियो त्यसै गरी पैसा रिटर्न गर्नु पनि तपाईँको दिमागले काम गर्नुपर्छ। त्यही हो।
के भन्नुहुन्छ तपाईँ चाहिँ? साथीको दाइले यसरी फसाउनु भयो होइन, सानो बच्चा बोकेर आज यसरी हिँड्नु परेको छ, के भन्न चाहनुहुन्छ दाइलाई?
हजुर
दाइको कुरा त सुन्नुभयो होला, उहाँले त इजिली लिइराख्नु भएको छ होइन?
त्यही त, अहिलेसम्म अब यहाँबाट हामीले भिडियो हालिकनदेखि उहाँले एकचोटि पनि मलाई म्यासेज गर्नुभएको छैन कि, बहिनीसँग मात्रै हो।
बहिनीसँग मात्रै हो कुरा भएको।
अनि मै के अरे अनि उहाँले चाहिँ के कस्तो कुरा गरिराख्नु भएको छ भने उहाँको चाहिँ बालबच्चालाई त्यो मानसिक टर्चर भयो अरे। अनि मेरो त्यत्रो सानो छोरालाई चाहिँ अब त्यो मेरो यो मिडियामा आएको भिडियोहरू हेऱ्यो भने चाहिँ उसलाई चाहिँ हुँदैन, उसले त ल नदेख्ला, उसको साथीहरू कसैले देखेर तेरो मामु त यसरी मिडियामा आएको छ भनेर उसलाई देखाइदियो भने झन् उसलाई कति धेरै टर्चर हुन्छ होइन। ऊ पढ्दै गरेपछि यो दाईको कारणले गर्दाखेरि मेरो नानीले अस्ति इक्जाम पनि झन्डै दिन नपाएको कि, स्कुलबाट मेरो नानीलाई एडमिट कार्डै नदिएको। जब अनि मैले जताततै अब म त्यहाँ भएको भए त अब मैले केही गर्थेँ होला नि त, म उसको साथमा भइदिएको भए मेरो नानी कति निराश भयो होला त्यतिखेर। अब भोलिदेखि इक्जाम दिनुपर्ने छ, आजसम्म नानीको एडमिट कार्ड छैन कि। कतिजनालाई मैले फोन गरेर गुहार मागेँ, धरानमा हुने अङ्कल धरान जानुभएको रहेछ, अङ्कल यसो गरिदिनु मेरो नानीले इक्जाम दिनु नपाउने भयो भनेर। अङ्कल उहाँदेखि रातारात आएर स्कुलमा आएर नानीको एडमिट कार्ड झिकिदिएर नानीले इक्जाम दिनु बल्ल पाएको। अनि त्यस्तो त हामीले
अहिले त उहाँलाई टर्चर भयो, तनाव भयो भन्दै हुनुहुन्छ नि त, हाई लेभलको तनाव भयो भन्दै हुनुहुन्छ नि।
उहाँलाई के टर्चर, हामीलाई त झन् कति धेरै टर्चर के। हामीलाई अब घर परिवारबाट त्यसरी नै होइन पैसा छिटो उठाऊ भनेर चाहिँ मेरो श्रीमानले त झन् के भन्नुभएको छ भने के अरे अब जसोतसो अब म यतातिरको तिर्दिन्छु, तेरो अब माइतको बुवालाई चाहिँ जसरी भए पनि तैँले निकाल्नै पर्छ, ऋणबाट मुक्त गराउनै पर्छ, मलाई ससुराली जाने बाटो राखिदे, म कति दिन भागेर हिँड्नु, न त हाम्रो जागिर पाएको छ अब त्यो ब्याज तिर्नलाई, न त केही छ, छिटो गरेर पैसा उठा, छिटो माग, अब धेरै ब्याज बढिसक्यो पछि बा त्यो दाइले ब्याज नदिने हो कि भनेर त्यस्तो समेत कुरा गरिराख्नु भएको छ कि। हामीलाई त झन् कति धेरै मानसिक टर्चर भइराखेको होला घर परिवारले त्यसरी नै अब जताततैबाट है ब्याज मागिरहेछ। अघि पनि मलाई एउटा दिदीले पैसा मागिराख्नु भएको थियो कि जति दिदी अहिले हामी यस्तो परिस्थितिमा छु पर्खिदिनु भन्दा पनि उहाँहरूले कुरा सुन्नुभएको छैन कि अहिले। अनि हामीलाई त अब कति कति धेरै त्यस्तो भइरहेछ होइन। अब हामी त झन् अझै हामी त अब कति धेरै टेन्सनमा बस्थ्यौँ है, कहिले उहाँ उता फर्केर बस्ने, म यता फर्केर आफू हामी आफै उता झोक्रेर बसेको बसेको त्यो दिमागमा हरेक सोच आउने कि अब त्यो गुडिरहेको गाडीले मलाई पेलेर मारिदिए पनि त मेरो ऋण छिनिन्थ्यो नि जस्तो लाग्ने, कहिले झुन्डेर मर्छु जस्तो पनि।
हामी त गएको पनि हो, ट्रक आएको थियो होइन, अनि सिर्जना र म त गएको पनि हो क्या।
हो र? कहाँ गएको?
अब त्यो गाडीले पेलोस् भनेर मारोस् भनेर कि
गाडी चल्दा चल्दै क्या पेलोस् भनेर मारोस् भनेरै
आमै।
त्यसले मारे त हाम्रो पैसा छिन्ने हुन्थ्यो नि भनेर त्यस्तो भएर पनि गएको कि।
हामी त्यहाँ गएको क्या। छिनिन्छ पैसा दिन्छ परिवारलाई भनेर हामी त हिँडेको ट्रकमै गएको क्या। त्यो ट्रक ड्राइभरले होइन गाडी रोकेर किन यस्तो गर्नुभएको भनेर हामीलाई भनेको क्या। त्यो दाइले गर्दाखेरि होइन म दाइकोमा बस्दाखेरि फेन्ट भएर त्यो धेरै दिमागमा क्या कुरा खेलेर फेन्ट भएर
कुरा खेलेर हो भनेपछि सुसाइड एटेम्प पनि गरेको?
त्यो रुख त झन् अब रुख देखे पनि हामी झुन्डेर मर्थ्यौँ जस्तो लाग्ने कि।
अनि यस्तो हेर्थ्यौँ क्या। अनि पङ्खाको त्यो उस थिएन है, पङ्खाको थिएन। अनि ए झ्यालमा झुन्डेर झ्यालमा झुन्डिँदा पनि मर्छ अरे भनेर है त्यस्तो धरी आएको क्या हामीलाई दिमाग
ओहो, त्यति धेरै टर्चर भएको है?
मामाले हामीलाई कराउनु भयो कि, मामाले हामीलाई कराउनु भयो, तिमीहरूको यो यहाँ झुन्डेर मरेर चाहिँ के समस्याको समाधान हुन्छ, आफूलाई दह्रो बनाऊ, त्यसरी नराम्रो सोचहरू नसोच भनेर मामाले पनि कराउनु भयो कि।
त्यति धेरै टर्चर।
हामी कति धेरै टेन्सनमा बस्थ्यौँ, जब कि अनि धेरै टेन्सन भएपछि अब के गर्ने के गर्ने भएपछि यता फेरि मैले अनि नानी लिएर आएँ कि। नानी हुँदाखेरि चाहिँ बा अलिकति भए पनि हामी खुसी हुन्छौँ कि भनेर अनि मैले नानी लिन गएँ। मलाई त मम्मीले कराउँदै हुनुहुन्थ्यो, किन त गाली खानु घर फर्केर आएको, नआइज भनेर भन्थ्यो। मम्मी म एक दिन भए पनि गाली सहन्छु, म आउँछु, नानी लिएर जान्छु, बा अरू दिन त बा खुसी हुन सक्छु कि भनेर नानी लिएर आएको हो मैले।
अमै नि त, भनेपछि घरमा जाने वातावरण पनि छैन अहिले।
छैन।
तपाईँले अघि म्यासेजमा भन्नुभएको थियो नि हामी भोकै बस्नु पर्यो भनेर, भोकै पनि बसेको?
हजुर बस्यौँ।
भोकै बसेको नि। अब बुढाको सेलरी आएको थिएन त्यतिखेर, अब 30 तारिकमा मात्र दिन्थ्यो नि त। अनि सेलरी आएको थिएन बिचरा, अब बुढाले नि अब कसरी पठाउने सेलरी नआइकन त भोकै बस्यौँ नि। अब छ्यामा पनि जानुभयो। अनि त्यतिखेर अनि हाम्रो पैसा पनि थिएन, जम्मा पैसा 200 रुपियाँ थियो। 200 रुपियाँले खानेकुराहरू खायौँ। अनि त्यसपछि पानी ल्यायो 40 रुपियाँको जारमा पानी ल्यायो। पानी ल्याएपछि त अनि पैसै सिद्धियो। पैसा सिद्धिएपछि त पानी खाएर भोक भोकै कति दिन बस्यो।
अमै नि त कहिले हिजो दसैँको कुरा?
हजुर।
अमै
दसैँमा अरूले मासु र भात कति खायो है, कति भिडियोहरू देख्थ्यो, हामीलाई पनि कति खानु मन लाग्थ्यो।
अमै नि त
हामी भोक भोकै बसेको हामी
नरुनु नरुनु। त्यहाँ नजिकमा कोही थिएन, मतलब मागेर अथवा त्यहाँ जानको लागि कोही पनि थिएन?
सबै घरबेटीहरू सबै घर गएको थियो है।
चिनेको कोही पनि थिएन हामीले।
वल्लो कोठा पल्लो कोठाको आन्टीहरू सबै घर गएको थियो। कसलाई माग्ने काठमाडौँमा, कसले मागेर कसले दिन्छ।
त्यही त, अरू चिनेको मान्छेहरू कोही पनि थिएन है? कति दिन बस्नु पर्यो भोकै त्यसरी?
हामी एक हप्तासम्म भोकै बस्यो, उठ्नु पनि सक्थेन,
राम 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 राम। घरमा केही थिएन अरू खानेकुराहरू?
केही थिएन। मस्यौरा बाहेक अरू केही पनि थिएन। अनि त्यसपछि मेरो बुढाले पैसा पठाइदिनु भयो। अनि त्यसपछि अनि ग्यासहरू भर्यौँ, चामलहरू भर्यौँ,
सबै सिद्धिएको थियो?
सबै सिद्धिएको थियो।